Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैजनालाई नमस्कार छ। अब तपाईहरु अब्जेक्टिभको सेसन भर्खरै सक्नुभयो हो कि हिजोदेखिको जो हामीले शैक्षिक योजनाको चक्र या चारवटा स्टेप्सहरूको कुराकानी गऱ्यौँ, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। यो योजना चक्र भनेर सोध्यो भने पनि त्यही, योजनाको प्रक्रिया भनेर सोध्यो भने पनि त्यही, तर्जुमा मात्रै भन्यो भने तर्जुमाको मात्रै कुरा गर्ने, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्नु पर्दैन, त्यति बुझिराख्नु होला। र अहिले चाहिँ म तपाईँहरूलाई नेपालका योजनाहरू, शैक्षिक योजनाहरू किन असफल भए त भन्ने सन्दर्भमा अलिकति कुराकानी गर्छु, त्यसपछि अरू विषयमा जाउँला है त। नेपालका शैक्षिक योजनाहरू, शैक्षिक योजना किन असफल भए? कहिलेकाहीँ यसो भन्न नि सक्छ, किन असफल भए भनेर सोध्ला एउटा टाइटल। अर्को योजना सम्बन्धी, शैक्षिक योजना सम्बन्धी समस्या भन्दा कुरा त्यही, शैक्षिक असफल किन भयो भने त कारण खोज्या भयो हैन, शैक्षिक योजनाका समस्या भन्न सक्छ, समस्या भन्न सक्छ। दुईटै कुराले मूलभूत रूपमा एउटै कुरा क्यारी गर्छ। तपाईँ शैक्षिक योजनाको समस्यामा गएर हेर्दाखेरि चाहिँ असफलताको कारक तत्त्व त्यही समस्या या त्यही विषयहरू नै हुन्छ है। तसर्थ अब योजनामा के कस्ता समस्या छ, किन असफलताको कारक तत्त्वहरू के के हो भनेर सरसर्ती दिमागको मनोमिटरलाई मात्रै घुमाइदिन्छ। अहिलेसम्म हामीले चर्चा गरेको दुईटा तिनवटा कुराको सेरोफेरोमा यसको चाहिँ चर्चा गर्दा तपाईँले सम्झिन सजिलो हुन्छ, दिमागमै भएको कुरा उत्खनन गर्नलाई सजिलो हुन्छ। त्यसलाई घोकिराख्नु पर्ने यही बुँदा रेडिमेड भन्ने कुरा छैन। मैले सरसर्ती हिजोको प्रक्रियाबाट क नम्बरमा चाहिँ प्रक्रियागत समस्या, प्रक्रियामा समस्या हैन, या चाहिँ प्रक्रियागत कारण, कारण भन्नुहोस् न, प्रक्रियामा चाहिँ केही कारक तत्त्वहरू छ, कारण भन्नुहोस् समस्या भन्नुहोस्, कुरा त्यही। नेपालको शैक्षिक योजनाहरू असफल हुनुमा निम्न अनुसारका कारणहरू जिम्मेवार छन् भनेर त्यो भन्न त त्यो माथिको कुरा तपाईँले मिलाउनुहुन्छ, अझ सुन्दर ढङ्गले भन्नुहुन्छ। अब मैले त के भन्ने गरेको छु भने दुईटा योजनाको सन्दर्भमा, नेपालको योजनाको सफलताको सन्दर्भमा चाहिँ दुईटा जार्गनलाई, दुईटा स्टेटमेन्टलाई त्यो फेरि मैले आफैले कुराकानी गरे हो होइन, त्यो तपाईँलाई मन पर्न पर्छ भन्ने जरुरी छैन, त्यो मन पर्न पनि सक्छ नपर्न पनि सक्छ। यो नेपालको शैक्षिक योजनाहरू होइन दराजमा या चाहिँ सोकेसमा देखाउने डल भए तर समस्याको हल भएन, एउटा जार्गन, एउटा चाहिँ स्टेटमेन्ट। यो कसले भने भने मैले भने। त्यो योजना योजनाको निम्ति बनाइयो, कार्यान्वयन प्रभावकारी हुन सकेन, कार्यान्वयन गर्नेले मेसै पाएन, पत्तै पाएन भन्ने कुरा एउटा विषय तपाईँले त्यो भन्न सक्नुहुन्छ। अनि यो योजनाहरू, शैक्षिक योजनाहरू राम्रा बने तर हाम्रा बनेनन्, अर्को कारण त्यो जे जिस्ट कुरा त्यही छ, अन्तर्य चाहिँ त्यही भित्र छ, त्यो कुरा म पछाडि गरौँला। तर बेसिक हिसाबले तपाईँले चाहिँ यो समस्याहरू कहाँ खोज्ने भन्दै गर्दा समस्या विभिन्न सेक्टरमा खोज्नु पर्यो। अब तपाईँ प्रक्रियामा समस्या भनिसकेपछि एक त प्रक्रियाभित्रको तर्जुमा हो नि त, तर्जुमामा के समस्या छ, तर्जुमाका समस्या लेख्नुहोस्। अब यहाँ सरोकारवालाको व्यापक सहभागिता नहुनु, सरोकारवालाको व्यापक सहभागिता नहुनु, सहभागिता नहुनु भन्न चाहिँ भएन, सहभागिता त छ तर व्यापक भएन नि, त्यो चाहिने जति भएन नि, पर्याप्त भएन नि, त्यो कुरा भन्न सकिन्छ। बोर्डमा लेखेको बुझेको छ कि छैन? बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने भन्नु होला ल। बुझ्नु भएको छ या छैन? छ, ओके।
अब एउटा यो भयो। अब तपाईँको दिमागमा खोज्नुहोस् न, हामीले तर्जुमाभित्र के के गर्ने भनेको थियो? सम्भाव्यता अध्ययन गर्ने भनेको थियो, अनि विश्लेषण गर्ने, स्थितिको या अवस्थाको विश्लेषण गर्ने भनेको थियो अघि। अनि त्यसै गरी हामीले चाहिँ नि त्यसमा लेखाजोखा गर्ने भनेको थियो, अनि स्रोत साधनको आकलन चाहिँ एकदम वस्तुनिष्ठ भएर गर्ने भनेको थियो, नीति रणनीति कार्यनीतिहरू बनाउने भनेको थियो, लक्ष्य भिजन होइन गोलहरू चाहिँ तय गर्ने भनेको थियो। त्यहीँ कहीँ कहीँ कतै चाहिँ कमजोरी त छैन है। एउटा व्यापक सहभागिताको कुरा भने मैले। अर्को कुरा चाहिँ वस्तुनिष्ठ विश्लेषण, वस्तुनिष्ठ खालको विश्लेषण, पर्याप्त विश्लेषण होइन नहुनु, वस्तुनिष्ठ र पर्याप्त विश्लेषण बिना नै योजना बनाइ, योजना तर्जुमा गरिनु, तर्जुमा गरिनु। ल कति सजिलो कुरा छ। विश्लेषण भएन भनेको त हो नि, विश्लेषण हुनुपर्थ्यो भएन, जे जे हुनुपर्छ भनेर हिजो भन्यौँ हामीले, त्यो भएको छैन भन्ने हो। सबै चिजमा भन्न पाइएन, भएका चिजमा भन्न पाइँदैन। अनि ज्यादै महत्त्वाकांक्षी योजना भए, योजनाहरू होइन, योजना ज्यादै योजना भने महत्त्वाकांक्षी चाहिँ हुन्छ होइन, तर ज्यादै महत्त्वाकांक्षी हुँदैन। यो भेडाको मुखमा कुबिन्डो भने जस्तो खालको भयो हुनु। अनि स्रोतको चाहिँ आकलन, स्रोत अनुमान होइन मा कमजोरी हुनु भनौँ न। अर्को समस्या, अर्को चाहिँ त्यसको कारक तत्त्व। अर्को चाहिँ यहाँ के छ भने रणनीति, कार्यनीति, कार्यक्रम र बजेट बीच तालमेल नहुनु है, तालमेल। अब योजना तर्जुमाका समस्या भनौँ भने चाहिँ अरू पनि खोजौँ, नत्र भने यदि चार पाँचवटा भए मेजर समस्या यिनै भए। किन तपाईँले योजनाका समस्याको कुरा गर्दै जाँदाखेरि चाहिँ अलिक प्रष्ट भए, प्रष्ट नहुनु पर्ने कुरा केही छैन, एकदम सिम्पल छ होइन। तपाईँले यसरी तर्जुमामा यो समस्या थियो है, छ है भनेर भन्नु, यो कुरा कहाँ पनि मिल्छ। तपाईँलाई एसआइपीको सोधो यही मिल्छ होइन, एसआइपीको निम्नानुसार समस्या छ भन्ने एकदम राम्रो कुरा भन्नुभयो यहाँ एकजना साथीले। प्राथमिकता चाहिँ अन्यलपूर्ण, योजनाको प्राथमिकता अस्पष्ट हुनु है, योजनाको यो चाहिँ कति थप्ने भन्ने कुरा हो। प्राथमिकता भिजनै क्लियर नहुनु, अस्पष्ट हुनु, भिजन पनि हुँदैन। प्राथमिकता भने 12वटा काम गर्ने भने 12वटै चाहिँ उही प्राथमिकताको भएपछि त मिलेन नि त। यस्तो खालको प्रायोरिटीबाट भन्न सकिन्छ, भिजनबाट भन्न सकिन्छ। लेखाजोखा चाहिँ औपचारिक मात्रै, त्यो एउटा विधिमा औपचारिकतामा सीमित हुनु भन्न पनि पाइयो है। यो हिसाबले फोर्थ बुलेट के रे भन्नुभएको छ। फोर्थ बुलेट चाहिँ यही हो, सरकारवालाको कुरा हो। स्रोत अनुमानमा कमजोरी। स्रोत अनुमान चाहिँ के छ भने स्रोत कहाँबाट ल्याउने भनेर है, यो स्रोतको प्राप्ति चाहिँ कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ भट भट छ क्या, कहाँबाट ल्याउने भन्ने छैन, यति बजेट खर्च गर्ने भनेर चाहिँ भनेको छ। बजेट अनुमान चाहिँ वस्तुनिष्ठ नहुनु भनेको हो त्यो। त्यसैले एक नम्बरमा हामीले तर्जुमामा भन्यौँ, दुई नम्बरमा त्यही प्रक्रिया अब कार्यान्वयनमा गएर हेर्नुहोस् न, कार्यान्वयनमा के आउँछ, कार्यान्वयनमा के समस्या, कार्यान्वयनभित्र जो हामीले हिजो भन्यौँ नि कसैले अलिक ठुलो बनाइदिए हुन्छ भन्नुभएको छ, म ठुलै बनाउँछु ल। कार्यान्वयनमा के छ भन्नुहुन्छ भने हिजो भनेको छ लिडरसिप कमजोर छ। अहिलेको सबभन्दा चाहिँ योजना कार्यान्वयनमा चाहिँ जान नसक्नु होइन, योजनाहरू प्रभावकारी नहुनु, त्यसले नतिजा नदिनुको पछाडि लिडरसिप क्यापासिटी कमजोर होइन, एउटा नेतृत्व कमजोर हुनु एउटा कुरा यो हो। त्यस्तै गर्दा चाहिँ यो कार्यान्वयनकर्ताले तर्जुमाको कुरो थाहै नपाउनु, अर्थात् कार्यान्वयनकर्तामा अपनत्व भाव नहुनु, कार्यान्वयनकर्तामा अपनत्व ओनरसिप नहुनु, यो योजना हाम्रै हो, हामीले गर्ने हो भन्ने खालको ओनरसिप भएन। अर्को विषय हामीले भन्यौँ। अर्को साझेदारी, सहकार्य, सहयोग चाहिँ होइन, सहयोग स नै छ भन्नुहोस् न, सहयोग अनि सहकार्य, साझेदारी अनि समन्वय इत्यादि प्रभावकारी भएन, प्रभावकारी नहुनु। अब स्रोतको कमी हुनु, अब योजनामा भनेको छ तर अहिले योजना बनाऊ त भनियो, बनाइयो, 1 अरबको बनाएको जब 9 करोड मात्रै आयो भनेपछि स्रोत साधन बजेटको कमी हुनु होइन, संस्थागत र जनशक्तिको क्षमता, संस्थागत क्षमता विकास नहुनु, जनशक्ति होइन, संस्थागत क्षमताभित्र चाहिँ जनशक्ति सहित हो, यो जनशक्ति पनि यसैमा हाल्नु होला, जनशक्ति सहित बुझ्नु, जनशक्तिको क्षमता कमजोर भयो, उत्प्रेरणा भएन, जाँगर भएन, अनि चुनौती लिने, चुनौती चाहिँ गर्ने खालको भएन भन्ने खालको कुरा छ है। अब यति भएपछि माथिको हल्का देखाइ हामी यहीँबाट सुरु गरेको होला, तर्जुमाबाट सुरु गऱ्यौँ। तर्जुमामा यो समस्या प्रक्रियाभित्र है, फेरि प्रक्रियाको चारवटा स्टेप छ, चारवटा स्टेपको कुरा गरिसकेपछि फेरि हामी एजेन्डातिर जान्छौँ। योजनाको समस्या भन्नुहोस्, बिनीहरूलाई टेबल अब बिनीतिर चाहिँ निरीक्षणको पाठमा अहिले नजाउँ, निरीक्षणतिर प्रवेश गर्नु पर्दैन ल। निरीक्षण किन यो चाहिँ योजनाहरू कार्यान्वयन गर्नेमा लिडरसिप फङ्सन चाहिँ महत्त्वपूर्ण हो, तर अरूको फङ्सनमा त्यति जानु परेन। संस्थाको क्षमता र जनशक्तिको सक्षमता चाहिँ कमजोर हो, त्यो चाहिँ पर्याप्त भएन, अपर्याप्त हो भन्ने खालको कुरा भनिदिनु मिल्छ, त्यति हो। अब धेरै किन चाहियो? अब तपाईँले गमा अनुगमनको हेर्नुहोस्, अनुगमनमा के समस्या छ? अनुगमनमा समस्या हेर्दाखेरि चाहिँ के होला त भन्दा तिन चारवटा कुरा जाने। अनुगमनभित्र तपाईँले के हेर्नु पर्यो, एउटा अनुगमन हुन्छ कि हुँदैन, अर्को त्यो अनुगमन चाहिँ सूचकमा आधारित वस्तुनिष्ठ यथार्थपरक छ कि छैन, दोस्रो कुरा। तेस्रो, सूचना व्यवस्थापन प्रणाली मजबुत छ कि कमजोर छ, एमआइएस इएमआइएस भन्छु नि हामी, सूचना व्यवस्थापन प्रणाली, तेस्रो कुरा त्यो गर्ने। अर्को टुल्स एन्ड टेक्निक कस्तो छ, तपाईँ योजना त्यो अनुगमन गर्ने साधन चाहिँ राम्रो छ भने राम्रो अनुगमन हुन्छ, साधन राम्रो छैन भने राम्रो अनुगमन हुँदैन। त्यसैले एउटा साधनसँग, अर्को जनशक्तिसँग, अनुगमनकर्ताको पनि क्षमताको कुरा हुन्छ। अनुगमनकर्ता अनुगमन जाने भन्ने त्यहाँबाट यसो ट्याक्क बाहिरबाट ए अँ हो रहेछ भनेर आउने खालकोले भएन। बिल्डिङ बनाएको भए बिल्डिङको त्यसको इन्जिनियरिङ सहित चाहिँ मेजर गर्न सक्नेले अनुगमन गर्यो भने मिनिङ छ, नत्र भने छैन। अब स्कुलको क्लासरुमको अनुगमन गर्ने क्लासरुम प्र्याक्टिसमा अभ्यस्त मान्छेले गर्नु, अनुगमन त गर्ने यसो बाहिर झ्यालमा अँ राम्रै पढाइ भइरहेछ भन्ने, भित्र उल्टो पढाइ भए पनि it's fine भन्यो, that is not होइन एप्रोप्रिएट मोनिटरिङ। मोनिटरिङ त्यो सही खालको होइन है। अब अर्को चाहिँ यहाँनिर के भन्ने त भन्नुहोस् त, यसलाई भनौँ न के होला, एउटा बुँदा अनुगमन हैन प्रभावकारी नहुनु भन्नुभयो, प्रभावकारी नहुनु। यो सुधार केन्द्रित भन्दा पनि नियन्त्रण केन्द्रित। अनुगमन चाहिँ सुधार केन्द्रित भन्दा पनि नियन्त्रण अर्थात् चाहिँ यो दण्ड केन्द्रित भनौँ, दण्ड या यसलाई अझ राम्रोसँग भन्ने हो भने तपाईँ सुधार केन्द्रित भन्दा पनि नियन्त्रणात्मक वास्तवमा अनुगमनले सुधार गर्ने हो, बाटो देखाइदिने हो, सिकाइदिने हो, यसो गर्दा भएन यसो गर भनेर बाटो पहिल्याइदिने हो, तर त्यसो भएको छैन। अनि अनुगमन कर्ताको सक्षमता हैन क्षमता विकास नहुनु या क्षमता कमजोर हुनु, यस्तै यस्तै हुन्छ। साधन, अनुगमन साधन र प्रक्रिया, साधन प्रक्रिया र कार्ययोजना स्पष्ट नहुनु, स्पष्ट नहुनु। अनि अनुगमन चाहिँ औपचारिकतामा सीमित हुनु। अनुगमन को प्रतिवेदन कार्यान्वयन नहुनु। अनुगमन गर, यो कुरा करेक्सन गर्नुपर्छ भन्यो, के को करेक्सन गर्छ, आफ्नो सुर छ त्यस्तो खालको छ यो कुराकानी है। अनुगमनको प्रतिवेदन कार्यान्वयन नहुने कुरासँग सम्बन्धित पनि अर्को भयो। अर्को चाहिँ सूचना व्यवस्थापन प्रणाली, सूचना व्यवस्थापन प्रणाली भरपर्दो, विश्वासिलो अनि र वस्तुनिष्ठ। वस्तुनिष्ठ चाहिँ यसलाई नभन्नु होइन, भरपर्दो र प्रभावकारी नहुनु। यति कुरा भने हुन्छ। यो अनुगमनको के समस्या छ भनौँ भने यो जहाँसुकैको अनुगमनमा पनि यही कुराको समस्या हो, योजनामा पनि हो, नीतिमा पनि हो, कार्यक्रममा पनि हो, सबैमा। एकदम राम्रो भन्नु। एउटा चाहिँ पक्ष पक्ष मिले मतमा पास गर्ने, मिले मतमा, सहकार्यमा, साझेदारीमा अर्थात् चाहिँ सहमतिमा गर्ने कुरा त राम्रो है। अनि सत्यापन कार्य हो, एकदमै राम्रो हो। यो क्रस भेरिफिकेसन चाहिँ है, यो डेटाको सूचना व्यवस्थापनमा चाहिँ क्रस भेरिफिकेसन एकदमै कमजोर देखिन्छ भनेर यति भन्न सकिने हो कि। त्यसपछि घरमा जाँदा घरमा त मूल्याङ्कनमा आयो। मूल्याङ्कन हेर्नुहोस्, मूल्याङ्कनमा के समस्या छ भनेर हेऱ्यो भने के हुन्छ त? ल भन्नुहोस् त, के होला मूल्याङ्कनसँग सम्बन्धित योजनाका समस्या? पहिलो कुरा त मूल्याङ्कन गर्ने होइन, बेसलाइन इभ्यालुएसनको प्रणाली स्थापित हुन सकेन। के बेसलाइन इभ्यालुएसन, EVALUATION, baseline evaluation प्रणाली स्थापित हुन नसक्नु। योजना बनाउने बेलामा चाहिँ बेसलाइन हेर्ने चलन त्यति धेरै छैन, यता कता मात्रै। दोस्रो कुरा चाहिँ के छ भने मूल्याङ्कन कर्मकाण्डी छ, कर्मकाण्डी र औपचारिकतामा सीमित छन्। दोस्रो कुरा। अनि मूल्याङ्कनका सूचकहरू, मूल्याङ्कनका सूचक वस्तुनिष्ठ नहुनु, केही चाहिँ छ तर धेरै चाहिँ छैन मूल्याङ्कनको सूचक। अर्को चाहिँ के छ भने मूल्याङ्कन योजनाको होल मूल्याङ्कन, टोटल योजना, पूर्ण योजनाको मूल्याङ्कन हुनभन्दा आंशिक खालको पूर्ण योजनाको भन्दा पनि यसको हैन कुनै अंशको मात्रै, अंशको मात्रै के हुनु त, अंशको मात्रै मूल्याङ्कन हुनु। त्यो भने के हो? त्यो भने के त? गरिनु भन्छ। जस्तो तपाईँको एचएसआरपीको मूल्याङ्कन गर्दा टिपिडीको मात्रै मूल्याङ्कन, एचएसआरपीको त्यति धेरै कम्पोनेन्टहरू थियो, एउटा टिपिडी, एउटा चाहिँ पब्लिक पार्टिसिपेसन, सानो अंश थोरैको मात्रै मूल्याङ्कन गर्ने चलन छ है। यो चाहिँ फुल योजनाकै हेर्ने चाहिँ त्यो भयो। अर्को चाहिँ थर्ड पार्टी इभ्यालुएसन होइन, थर्ड पार्टी अब THIRD, third party evaluation, third party evaluation हुन नसक्नु, कम हुनु भनौँ न। थर्ड पार्टी इभ्यालुएसन चाहिँ हुँदै नभए चाहिँ होइन, कम हुनु। हुन त युनिभर्सिटीहरूले होइन रिसर्च संस्थाहरूले पनि गरेको पाइन्छ कतिपय, तर त्यो अलिक कम छ, सबैको त्यसरी छैन। अनि यसले चाहिँ मूल्याङ्कनको सुझावलाई योजना तर्जुमामा, अर्को योजना है तर्जुमामा कम प्रयोग गर्ने, प्रयोग कम मात्रै गरिनु। केही चाहिँ प्रयोग हुन्छ तर धेरै व्यापक रूपमा त्यसले औँल्याइदिए पनि मूल्याङ्कनले एउटा कुरा औँल्याउँछ, यस्तो गर्नु हुँदैन भन्छ, हुँदैन भने चाहिँ हामीले अर्को योजनामा पनि पारिहाल्छौँ। सीमित व्यक्ति अब त्यसको सक्षमताको कुरा भइ नै हाल्यो। थर्ड पार्टी इभ्यालुएसन भने के हो भन्नुभएको रहेछ। थर्ड पार्टी इभ्यालुएसन भने चाहिँ के छ भने एउटाले योजना बनायो होइन, त्यसलाई कार्यान्वयन, जस्तो एसएमसीले योजना बनायो, विद्यालयले योजना बनायो होइन, अनि स्वीकृति चाहिँ एसएमसीले गर्यो या चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्यो, त्यसको कार्यान्वयन विद्यालय व्यवस्थापन समिति प्लस टिचर स्टाफ प्लस त्यहाँको स्टेक होल्डरले गर्छ। अब मूल्याङ्कन चाहिँ फेरि त्यही एसएमसीले गर्यो भने त मिलेन। त्यो फर्स्ट पार्टी एउटा सप्लायर, एउटा चाहिँ रिसिभर, एउटा दिने या बनाउने, अर्को चाहिँ त्यसको कार्यान्वयन गर्ने, एउटा तर्जुमा गर्ने, अर्को कार्यान्वयन गर्ने, होइन। त्यो दुइटाको लिङ्केज भए पनि त्यो दुईटा पार्टी भए र त्योभन्दा बाहिरपट्टिको रिसर्च संस्था, त्योभन्दा बाहिरपट्टिको युनिभर्सिटी होला, रिसर्च संस्था होला या बाहिरको व्यक्ति होला, त्यसलाई हामी थर्ड पार्टी भनेर भन्छौँ। ल, अब यो कुरा तपाईँले यहाँसम्मको कुरामा के बुझ्नुभयो त भन्नुहोस्। यदि चाहिँ हामीले प्रक्रियाको समस्या भनेर भन्न सक्दा छौँ, प्रक्रियामा यस्ता यस्ता कुरा चाहिँ खराबी छ भनेर प्रष्ट भन्न सकिँदो रहेछ। यहीँ आयो नि 18-20वटा बुँदा त तपाईँलाई लेख्नलाई केही गाह्रो छैन, एउटा घरमा दिमागबाटै सुई सुई आइहाल्छ। यही हो, सिस्टमेटिक ढङ्गले अडक्कै आउने बनाउनुपर्छ। अब यो एसआइपीको चाहिँ के समस्या हो भने यही हो, प्रक्रियामा त यही हो नि। एसआइपीको प्रक्रियाभित्र तर्जुमा गर्दा यही समस्या हो। अनि गाउँ शिक्षा योजनाको पनि तर्जुमामा यही समस्या हो। ओभरअलको त्यही एसएसआरपी, एसएसडिपी अर्थात् एससिएसपी, अहिलेको एससिएसपी विद्यालय शिक्षा क्षेत्र योजनामा पनि तर्जुमामा यही समस्या झेल्या। यसमा नेसनलमा चाहिँ अलिकति दाताको प्रभाव अधिक हुनु भनेर भन्ने पाइन्छ। नेसनलको मात्रै कुराकानी आउँदा चाहिँ के हुन्छ, त्यसमा दाताको डोनरको इफेक्ट प्रभाव अलिक ज्यादा पर्नु, त्योबाट दाताबाट प्रभावित बन्नु। अघि नै भने नि मैले, यो योजनाहरू राम्रा बने तर हाम्रा बनेनन् भने के योजना अर्कालाई देखाउने हो होइन, अरूलाई देखाउने कस्मेटिक साधन हो भन्ने खालको त्यो भाष्य, त्यस्तो खालको चिन्तनको विकास हो भनेर भन्ने कुरा नै यसको सही कुरा हुन्छ। ल, केही छ यसमा भन्नुहोस् त। मैले यति चाहिँ कुराकानी गरेँ। पहिलो खण्ड प्रक्रियागत समस्यामा तपाईँहरू क्लियर भइहाल्नुभयो कि। बेसलाइन इभ्यालुएसन भने के हो भन्नुभएको छ होइन होमजीले। बेसलाइन इभ्यालुएसन भने चाहिँ के छ भने अब योजना अब हामी बनाउँछौँ भने आजको स्ट्याटस के रहेछ त भनेर त्यसको मूल्याङ्कन गरिन्छ। त्यो बेसलाइन स्ट्याटस फाइन्डिङ गर्ने होइन, बेसलाइनको स्ट्याटस पत्ता लगाउनको लागि गर्ने मूल्याङ्कन, त्यो सर्वे, अर्को शब्दमा बेसलाइन सर्वे पनि भन्ने चलन छ। अब अर्कोमा म जान्छु कि 2 नम्बरमा ख नम्बरमा जाउँ। खमा जाँदा चाहिँ तपाईँ हामीले अघि भनेको केमा समस्या छ अरे, एउटा प्रक्रियामा समस्या रहेछ, विषयवस्तुमै समस्या छ नि। विषयवस्तु अर्थात् एजेन्डा है, एजेन्डामा समस्या छ। एजेन्डामा के गर्नुपर्ने थियो, कुन कुन कुरा ल्याउनु पर्ने थियो भन्ने कुरा तपाईँले अब एजेन्डामा भएको समस्यालाई सर्ट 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 पार्नु पर्यो। के समस्या छ एजेन्डा? एकदम 360 डिग्रीको कुरा ल्याउनु पनि ठिकै हो त्यो पनि है। तर्जुमाको इङ्ग्लिसमा फर्मुलेसन हो है, तर्जुमाको इङ्ग्लिसमा फर्मुलेसन अफ प्लान, फर्मुलेसन भन्छ। अब एजेन्डामा के समस्या? एजेन्डा त मैले आठवटा भने, 8 बुँदा त त्यहीँबाट आउँछ है। अनिवार्य तथा निःशुल्क शिक्षा सुनिश्चित गर्ने स्पष्ट कार्यदिशा अर्थात् स्पष्ट चाहिँ त्यसको दिशा निर्देश नहुनु यस्ता होला है। योजनामा के समस्या भयो त भन्दाखेरि योजना कार्यान्वयन त गरियो तर सबैको लागि शिक्षा कार्यान्वयन भएन। अब तपाईँले यहाँ पहुँचबाट एउटा दुईटा बुँदा भन्नुहोस् कि, जस्तो एकमा पहुँच नै भनौँ न, पहुँचबाट बनाउनु भयो भने के त एजुकेसन फर अल EFA सुनिश्चित गर्न नसकिनु, गर्न नसकिनु, यो हो नि एउटा समस्या त। एजुकेसन फर अल गर्न सकिएन नि। अनि निःशुल्क अनिवार्य के भनेको है, अनिवार्य तथा निःशुल्क शिक्षा के कार्यान्वयन गर्न नसक्नु है, प्रभावकारी कार्यान्वयन नहुनु। अब त योजनाले गर्न सकेन नहुनु, यही भने पहुँचको सन्दर्भमा। अब अझै पनि के हो त, निरक्षरता उन्मूलन नहुनु। निरक्षरता योजना त बनाएको नै छ नि, निरक्षरता उन्मूलन हुन नसक्नु, उन्मूलन गर्न नसकिनु, यही कुरा हो। तपाईँले पहुँचसँग सम्बन्धित भएर हेर्नुभयो भने इफाको कुरा अर्थात् एजुकेसन फर अल सबैलाई दिन सकिएन, एनइआर 100 पुर्याउन सकिएन भन्ने कुरा। अर्को चाहिँ अनिवार्य निःशुल्क भन्यो, आधारभूतमा अनिवार्य तथा निःशुल्क, माध्यमिकमा निःशुल्क, संविधान त क्लियर छ, तर के चाहिँ भएन त भन्दा कार्यान्वयनमा योजनाले त्यो कुरालाई एड्रेस गर्न सकेन है त। अब इएफए चाहिँ के हो? Education for all, education for all भन्ने है यो। अनि यति डिपमा जानु पर्ला, यो डिपमा गएकै छैन, यो सतहमा छ। यति त जान्नु पर्यो नि तपाईँ बढुवा हुन चाहने मान्छेले लेखेर बढुवा हुने भनेपछि त कम्तीमा योजनाको यी कुराहरू त जान्नु पर्यो। यो अन्यत्र पनि लगेर प्रयोग गर्न मिल्छ होइन। तपाईँको पहुँचको कुरा कहीँ कतै चाहिँ अन्त छिराउनु पर्यो भने यही कुरा छिराउने हो, यही कुरालाई चाहिँ त्यहाँ लगेर एड्रेस गर्ने हो, राख्ने हो भनेर बुझ्नु पर्यो है। दोस्रो एजेन्डा के हो है? दोस्रो एजेन्डा हामीले समता भन्यौँ होइन। दोस्रो एजेन्डा समता। समतामा के हुन्छ नि समस्या है? दलित, विपन्न, सीमान्तकृत हैन, पिछडिएको वर्ग शिक्षाबाट अझै वञ्चित हुन्। र एउटा त्यो ग्रुप टार्गेट प्रोग्रामहरू चाहिँ विशेष प्रोग्रामहरू छ हैन, लक्षित कार्यक्रमहरू प्रभावकारी नहुनु। लक्षित कार्यक्रम त छ तर लक्षित कार्यक्रम प्रभावकारी नहुनु। आरक्षण संरक्षण कुरा चाहिँ इलाइट क्याप्चरिङ हुनु है, विशेष व्यवस्थामा elite capturing, ELITE, elite capturing, elite capturing हुनु। त्यो क्रिमी लेयरका मान्छेले नै हैन, जस्तो भनौँ न तपाईँले चाहिँ जनजातिलाई चाहिँ आरक्षण भनेको छ, जनजातिलाई गरेको आरक्षण सर्टेन हैन, राई, लिम्बू, नेवार इत्यादि केही जातीय समूहले त्यसको क्याप्चर गरेको छ। त्यसमा पनि फेरि आर्थिक रूपले डबल डिसएडभान्टेज होइन, आर्थिक रूपले विपन्न होइन, जो हिजो पढ्न अवसर पाएको थियो या त्यस्ता मान्छेहरूको सङ्ख्या चाहिँ धेरै छ भनेर रिसर्चले पनि देखाएको छ। अरू कुरा तपाईँले सिनारियो हेर्नुभयो भने त्यही देख्नुहोस्। सिन चाहिँ के हो त भन्दा विशेष व्यवस्था जो गरेको छ, आरक्षण भयो, छात्रवृत्ति नै किन नहोस्, यसमा इलाइट क्याप्चरिङ छ, समता यसले सुनिश्चित गर्न सकिएन हैन। अनि यो चाहिँ कमजोर वर्गलाई माथि उठाउने स्ट्राटेजीहरू प्रभावकारी भएनन् है। कमजोर वर्गलाई सहयोग गर्ने रणनीति प्रभावकारी नहुने। अब यी कुराहरू चाहिँ योजनाको समस्याको रूपमा चार पाँचवटा मैले भने, एक दुईटा त तपाईँले भन्न पर्यो कम्तीमा पनि, समताबाट यो हो भनेर भनिदिन सक्नु पर्यो। तेस्रो नम्बरमा हामी के भन्छौँ भन्दा तेस्रो भनेको गुणस्तर होइन त, गुणस्तरसँग सम्बन्धित समस्या त तपाईँहरूलाई भन्नै पर्दैन, आधाभन्दा बढी फेल भएको छँदैछ होइन, एनजीमय छ। कसैले एनजीको टिका लगाएका छन्, कसैले एनजीको चाहिँ माला लगाएर बसेका छन् विद्यार्थी जति होइन। इलाइट क्याप्चरिङ भनेको चाहिँ अलि सम्भ्रान्त वर्ग, माथिल्लो वर्ग, त्यो क्रिमी लेयर भन्छौँ नि हामी, क्रिमी लेयरका मान्छेहरूले नै त्यसको आरक्षणको फाइदाहरू लिए। त्यो कुरा चाहिँ हाम्रो नीतिले, हाम्रो चाहिँ योजनाले त्यसलाई एड्रेस गर्न सकेन भनेर भन्यो है। अब यसमा के होला गुणस्तरमा? शिक्षाको गुणस्तर कमजोर हुनु एउटै योजनाले अब शिक्षाको गुणस्तर उकास्न नसकिनु, शिक्षाको गुणस्तर उकास्न नसकिनु, एउटा कुरा यही भइहाल्यो। त्यस्तै गरेर के होला, गुणस्तर उकास्न सकिएन। अनि अर्को चाहिँ नि प्रविधि मैत्री शिक्षणमा जोड दिन नसकिनु, प्रविधिले पनि हो एउटा कुरा। अनि यसले चाहिँ क्वालिटीको प्रश्न चाहिँ केमा आउँछ भने गुणस्तरको कुरा एउटा भइहाल्यो। अर्को सिकाइ उपलब्धिको स्तर चाहिँ न्यून है, सिकाइ उपलब्धि स्तर, सिकाइ उपलब्धि स्तर यो फेरि एउटै होला भन्नु होला, फरक हो। यो माथिको गुणस्तर भने होलिस्टिक हो, उपलब्धि स्तर कमजोर, ए उपलब्धि स्तर न्यून हुनु, न्यून हुनु। तर गुणस्तरमा हामीले चाहे जस्तो एकदम चाहिँ सबैलाई उत्तीर्ण हुन सक्ने गरी या सबैले राम्रो नतिजा ल्याउने गरी लैजान नसक्नु, प्रविधिमा जान नसक्नु, पाठ्यक्रम चाहिँ हैन परिवर्तन समय सापेक्ष हुन नसक्नु। अनि अर्को चाहिँ क्वालिटीको सन्दर्भमा तपाईँले पाठ्यक्रमको क्वालिटी, टिचरको क्वालिटी अनि पूर्वाधारको कुराकानी हैन, पूर्वाधार निर्माण पनि पर्याप्त नहुनु कि पूर्वाधार यो शैक्षिक र भौतिक पूर्वाधार भनौँ है, भौतिक तथा शैक्षिक, अब ल्याब लाइब्रेरी पनि भन्नु पर्यो नि, पूर्वाधार कमजोर हुनु, यो दुईटा पूर्वाधारको कुरा पनि यहाँ जोड्न सकिने हो। अब तपाईँले 4 नम्बरमा जाँदा चाहिँ के हो त भन्दा सान्दर्भिकता हो। सान्दर्भिकता, सान्दर्भिकतामा के हो? यो समाज सान्दर्भिक हैन, समाज सान्दर्भिक र काम सान्दर्भिक। एउटा चाहिँ वर्ल्ड अफ वर्कसँग टाइअप हुनु पर्यो, कामको संसारसँग जोडिन पर्यो भन्ने कुरा छ हैन। शिक्षा कामको संसार बिच, वर्ल्ड अफ वर्क बिच सामञ्जस्य नहुनु। एउटा कुरा यही हो समस्या, योजनाले यो हल गर्न सकेन, हाम्रा जस्ता योजना बने पनि काम एकातिर अनि उत्पादन एकतिर। पढेको मान्छे एजुकेसन पढेर यति धेरै छ, 1 लाख मान्छे यो एजुकेसन पढेर लाइसेन्स लिएर बसेका छन्, अनि 2000 3000 बल्ल बल्ल चाहिँ हुन्छ भन्ने छ। तर कतिपय सेक्टरमा अहिले पनि हाम्रो चाहिँ लोकसेवाले विज्ञापन गर्दाखेरि पनि मान्छे त्यहाँ अप्लाई गर्ने मान्छे छैन है, त्यस्तो खालको चाहिँ स्थिति यसमा देखा पर्छ। अर्को चाहिँ नि पाठ्यक्रम समाज रूपान्तरणमुखी नहुनु है, पाठ्यक्रममा नि अलिकति दोष छ, समाज सान्दर्भिक नहुनु कि। अनि शिक्षाले समाजका विकृति विसङ्गति र समस्या हल गर्न नसक्नु। जति जति धेरै पढेको मान्छे हो उति धेरै क्रिमिनल एक्टिभिटी बढ्यो हैन। त्यो कुरा केले भयो भन्दा यो हाम्रो शिक्षा नै सान्दर्भिक भएन, शिक्षाले असल नागरिक बनाएन, अनुशासित मान्छे बनाएन, नैतिकवान र चरित्रवान बनाएन भनेर भन्न मिल्ने भयो है। चौथो कुरा। पाँचौँ कुरा सक्षमता।
सक्षमता। सक्षमतामा चाहिँ संस्थागत क्षमता कमजोर हुनु भन्ने हुन्छ। संस्थागत क्षमता कमजोर, विद्यालयको पनि त्यही हो, युनिभर्सिटीको पनि त्यही हो, जेको पनि त्यही हो। संस्थागत क्षमता कमजोर हुनु एउटा कुरा। अर्को जनशक्ति हो, जनशक्तिको सक्षमता, उत्प्रेरणा, जिम्मेवारिता है, जिम्मेवारिता न्यून हुनु, न्यून हुनु। यो सक्षमताको यो कुराकानी गर्न सक्नुहुन्छ। अनि छैटौँ नम्बरमा जाँदाखेरि हामीले अर्को सक्षमतापछि अब सुशासन नै भन्ने हुन्छ है, पारदर्शिता अनि जवाफदेहिता अनि उत्तरदायित्व न्यून हुनु, हुँदै नहुनु भन्नु भएन, न्यून हुनु एउटा सुशासनमा। अर्को चाहिँ संस्थागत सुशासन, सुशासन कमजोर हुनु, कमजोर हुनु। अनि अर्को रुल अफ ल पार्टिसिपेसन हैन। अब यो चाहिँ रुल अफ ल हैन को कमजोर अवस्था, रुल अफ ल पनि चाहिँ फलो भएको छैन क्या अहिले, अहिले सुशासनको कोणबाट। अनि अनावश्यक दबाब हैन अनि नियन्त्रण यस्तै यस्तै हुनु। अब यो अहिले चाहिँ लोकल सरकारको टिचरहरूले भन्ने कुरा छ नि त, एकदमै बढी चाहिँ त्रासदीपूर्ण छ, अलिकति चाहिँ हुने भन्दा पनि जति हुनुपर्थ्यो त्योभन्दा पनि बढी चाहिँ लोकल सरकारले क्याप्चर गर्न खोजिरहेका छ स्कुलमा हस्तक्षेप हैन, नियन्त्रण, हस्तक्षेप है, यस्तो खालको कुरा चाहिँ यो स्कुलमा पनि, कलेजमा पनि, युनिभर्सिटीमा पनि यस्तो खालको बाह्य पक्ष हाबी भएर सुशासनलाई अलिकति बिथोलेको कुरा पनि छँदैछ। 7 नम्बरमा सेवा प्रवाह, सेवा प्रवाहमा प्रभावकारी नहुनु भन्ने हुन्छ। सेवा प्रवाह प्रभावकारी नहुनु एउटा कुराकानी भयो। अनि समयमै गुणस्तरीय सेवा प्राप्त नहुनु। अब सर्टिफिकेट लिन जानु पर्यो, ट्रान्सक्रिप्ट लिन जानु पर्यो भने 3 दिन कुर्नुपर्छ। आज एप्लिकेसन दियो, अब 10 दिनपछि आइज, होइन, एप्लिकेसन दिएपछि फ्याट चाहिँ अनलाइनमा भन्ने हुन्छ। अनि सेवा प्रवाह चाहिँ प्रविधि प्रयोग हुन नसक्नु है। अब अर्को कुरा चाहिँ तपाईँले 8 नम्बरको एजेन्डा के हो त भन्दाखेरि 8को चाहिँ के उत्थानशीलता हो। उत्थानशीलता के भन्नुहुन्छ, एउटै कुरा भन्ने भएछ। शैक्षिक प्रणाली उत्थानशील, शैक्षिक प्रणाली है उत्थानशील हुन नसक्नु, हैन? यो चाहिँ उत्थानशील भनेको एकचोटि बिग्रियो भने त्यसलाई रिबाउन्ड गर्ने खालको है। अब यसलाई चाहिँ महामारी, विपद, सङ्कटमा सिकाइ निरन्तरता कठिन हुन्छ। अर्को कुरा यो उत्थानशीलको कुरा मैले पनि भनिदिनु मिल्छ। यसै हामीले एजेन्डामा पनि भन्यौँ, होइन? एजेन्डामा यस्ता यस्ता चाहिँ हुन सक्छन् भनेर भन्यौँ। तेस्रो नम्बरमा गयो, ग नम्बरमा तपाईँ जानुभयो भने अन्य है, अन्य समस्या भन्नु। दुईटा खालको समस्या त भनि नै हालियो। अन्य समस्या के छ त यसैमा भनेर हेऱ्यो भने चाहिँ यो अघि मैले भने जस्तो योजना राम्रा भए तर हाम्रा भएनन्। अनि नागरिक शक्तिलाई नजरअन्दाज गरियो। यो चाहिँ नागरिकको शक्ति छ भन्ने कुरालाई चाहिँ वास्तै नगरिकन योजना आफ्नो ढङ्गले ब्ल्याक बक्सबाट योजना निकाल्यो। BLACK black बक्सबाट योजना बने, पार्टिसिपेसन कमजोर भयो भने। अनि योजना सोकेसमा SHOWCASE केसमा राख्ने DOLL बने तर समस्याको हल बनेन। हल डल र हल मिलाएको है, यो डल र बनेन। अनि साझेदारी सहकारी समन्वय कमजोर। यो चाहिँ अगाडि नै आएको होला, होइन? यो भने पनि हुन्छ, यो दोहोरिया भयो, यो परेन है। अनि योजनामा बौद्धिक अभ्यास भयो तर यस योजनाले माटो चिनेन। जान्नेले बनाए, नजान्ने मान्छेले माटो चिनेकाले यसमा अत्तो पत्तै पाएन। तर्जुमा गर्नेले कार्यान्वयन गर्न सक्दैनन्। अनि कार्यान्वयन गर्नेले चाहिँ कार्यान्वयनकर्ताले योजना बनेको सुईकै पाएन। यही हो कुरा। समस्यामा तपाईँले गएर हेर्ने भने चाहिँ जसले कार्यान्वयन गर्ने हो, टिचरले हो नि कार्यान्वयन गर्ने है। सरकारको अस्थिरता यो ठिक छ, तपाईँले सरकारको अस्थिरताका कारण प्राथमिकता स्विच भयो, SWITCH switch भयो। एउटाले चाहिँ एउटा प्राथमिकता राख्छ, अलि दिन अर्को सरकार आउँछ, ए त्यो चाहिँ होइन नि, गर्नुपर्ने त यो पो हो त भनेर अर्को कुरा ल्याइहाल्छ। ल अब के पढिरह भन्ने नै थाहा भएन है। जयजी भर्खर जोडिया हो, भर्खर जोडिया हो कि कहिले जोडिया भन्नुहोस् त? तपाईँ भर्खर जोडिनु भएको जस्तो छ। अब यसमा सरल कुरा के भने हाम्रा नेपालका शैक्षिक योजनाहरू किन विफल भए, तपाईँको स्कुलमा बनाएको एसआइपी किन विफल भयो भनेको कुराको कारण चाहिँ यही कारणले विफल भए भनेर। अब त्यसो भए यो समस्या हल गर्ने तरिका के भन्छ भने है, शैक्षिक योजना है, योजनालाई प्रभावकारी बनाउने उपाय, उपाय भन्ला, सुझाव भन्ला, रणनीति भन्ला हैन, सुझाव भन्ला हैन, त्यस्तै रणनीति भन्ला। अनि कसरी चाहिँ यसलाई लक्ष्य केन्द्रित बनाउन सकिन्छ भन्ला, के गर्ने होला भविष्यको भावी दिशा भन्ला यसले हैन, भावी दिशा के हो त, भावी दिशा औँल्याउनुहोस् या चाहिँ लेख्नुहोस् भन्ला। यो जे शब्दावली प्रयोग गरे पनि यो समस्या समाधान हुने, समस्या समाधान। अब समस्या समाधान कसरी हुन्छ त? यो जे जे टाइटलले सोधे पनि कुरा चाहिँ यो भने हो कि यो के गर्ने तपाईँले भन्दा समस्यालाई सुल्झ्याउनु हैन, उल्ट्याउनु अनि भाषा मिलाउनु। अब वस्तुनिष्ठ भएन भन्यो भने वस्तुनिष्ठ बनाउने भन्ने त हो। स्रोत साधन चाहिँ अत्याधिक महत्त्वकांक्षी भयो भने त्यसलाई ज्यादै महत्त्वकांक्षी नबनाउनु होइन, अलिअलि मात्रै महत्त्वकांक्षी बनाउने भन्नु है। अब बुझ्नुभयो होला पढेको के रहेछ, हाम्रा चाहिँ योजनामा के के समस्या छन्, ती समस्यालाई हल गर्ने विधि, हल गर्ने तरिका के हो भनेर पढे हो। अब हल गर्ने तरिका पनि समस्याकै बेसमा तपाईँले समाधान टक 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 लेख्ने हुन्छ। त्यो पनि प्रक्रियागत समस्या भन्ने एक नम्बरमा प्रक्रियाको लेख्ने, जनसहभागिता सरकारवालाको सहभागिता न्यून हुनु होइन, सरकारवालाहरूसँग पटक पटक चाहिँ उनीहरूको सहभागिता उच्च भनौँ सहभागिता सुनिश्चित गर्ने, अर्थपूर्ण सहभागिता होइन, वास्तविक सहभागिता। औपचारिक सहभागिता भने चाहिँ हाजिरी गर्ने मात्रै हो, तर वास्तविक सहभागिता, सारभूत सहभागिता भन्छ, सारभूत सहभागिता सुनिश्चित गर्ने। सारभूत भने उसको भोइस चाहिँ त्यहाँनिर राख्न पाउने गरी हो कि। त्यसरी त्यो बुँदा एक नम्बरमा के गर्ने भयो हामीले प्रक्रियाकै कुरा, प्रक्रियागत सुधार होइन, योजना प्रक्रियामा सुधार भन्न पर्यो। त्यहाँबाट सुई त्यसैको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन है। कमा तर्जुमा, यो यसलाई क भनेर यसलाई एक भने भयो। एकमा तर्जुमा, तर्जुमामा के के गर्नु लेख्नु पर्यो। अनि दुईमा कार्यान्वयन, कार्यान्वयनमा के के गर्ने त्यो लेख्नु पर्यो होइन। तिनमा के अनुगमन, अनि त्यसको के के हो त्यो त्यहीँको बुँदाको आधारमा लेख्नु पर्यो। चारमा मूल्याङ्कन। समस्या एकातिर समाधान अर्कोतिर हुँदैन नि फेरि, समस्या जहाँ छ समाधान त्यहीँ हुन्छ। अनि घुँडामा घाउ लागेको समस्या हो भने होइन, घुँडाबाट ब्लिडिङ हुनु समस्या के हो, घुँडाबाट ब्लिडिङ हुनु। अनि गालामा टेप टाँस्ने भनेर त भएन, गालामा चाहिँ टेप टाँस्यो भने घुँडाको चाहिँ ऊ रोकिन्छ र ब्लड रोकिन्छ र रोकिँदैन। ब्यान्डेज चाहिँ घुँडामा बाँध्ने भन्नु पर्यो, त्यहाँ चाहिँ ब्यान्डेज बाँध्ने हो, रगत रोक्ने हो होइन। ब्लिडिङ भएको छ भने रगत रोक्ने, तर कहाँ, त्यही घुँडामै, समस्या जहाँ छ त्यहीँ है। ल अब यसरी तपाईँले यो कमा प्रक्रियागत कुराकानी गर्नुहुन्छ, कमा चाहिँ के गर्नुहुन्छ, एजेन्डामा सुधार, एजेन्डामा सुधार भन्नुहुन्छ।
एजेन्डामा 8वटै राखिन्छ, 1 होइन 2 3 भनेर 8वटा पुर्याउनुहुन्छ, यो 8सम्म पुग्छ। त्यसपछि अनि गोवामा अन्य सुधार भनिन्छ, अन्य सुधार भन्ने। अन्य सुधारमा चाहिँ अघि बाह्य शक्तिहरूको चाहिँ दबावमा होइन, प्रभावमा होइन, आफ्नै मौलिक खालको योजना बनाउने, माटो चिनेर आफ्नो वस्तुस्थिति केलाएर क्षमता आकलन गरेर होइन, आफ्नै चाहिँ मौलिक प्रकृतिका समस्याहरू, हाम्रा समस्या हामी नै हल गर्न सक्छौँ भन्ने कोणबाट योजना बनाउने भन्नुभयो। योजना बनाएर दराजमा थन्क्याउने, सोकेसमा थन्क्याउने होइन, त्यसलाई हेर्ने डल बनाउने होइन, त्यसलाई के बनाउने भन्दाखेरि त्यो योजनालाई चाहिँ समस्याको हल हुने गरी प्रभावकारी कार्यान्वयनमा लाने अनि त्यो कार्यान्वयनबाट नतिजा निकालेर छोड्ने, रिजल्ट फ्रेमवर्क बनाउने, रिजल्ट फ्रेमवर्क अनुसार चाहिँ कार्यान्वयन गर्दाखेरि नतिजा आयो कि आएन भनेर त्यसलाई अनुगमन गर्ने, मूल्याङ्कन गर्ने इत्यादि इत्यादि भनिदिन सकिन्छ है त। अब यसमा साथीहरूले सोध्नुभयो 10 नम्बरमा कति लेख्ने भन्नुभएको छ, त्यो चाहिँ तपाईँको आफ्नो स्पिड होइन, कति लेख्न सक्नुहुन्छ, यो जम्मै लेख्नुपर्छ भनेर भने होइन। मैले यति भन्दैछु यसको आधा त लेख्नु होला नि तपाईँले भनेको हो। विषयवस्तुको पहुँच भन्ने, त्यो तपाईँले पहुँच अनि समता, गुणस्तर, सान्दर्भिकता भनेर 8वटा एजेन्डा दिएको छ नि योजनामा, त्यही योजना 8वटा एजेन्डाहरू समेट्ने हो। त्यो योजना एजेन्डाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यहाँभित्रका सानसाना कम्पोनेन्टहरू, सानसाना चाहिँ विषयवस्तुहरू, अनिवार्य शिक्षा, EFA अर्थात् एजुकेसन फर अल इत्यादि इत्यादि कुरा पनि त्यसमा मैले भनेको छ। ती सबै कुरालाई क्याप्चर गरेर सबै कुरालाई चाहिँ समेटेर भन्ने। अब यति भन्दाखेरि मैले यहाँ करिब करिब 50वटा बुँदा लेखेँ होला होइन, तपाईँले 50 मध्येको 20वटा त सम्झिनु होला नि, नभए पनि 15वटा त सम्झिनु होला नि। सबै एरियाको कभरेज भएर आओस्, घोक्न नपरोस् भन्नका लागि यो तरिका अपनाएको हो। योभन्दा अरू नै तरिकाले तपाईँले लेख्ने आउने चाहिँ चिज यही हो। यति कुरा जानेपछि शिक्षाको ओभरअल सिनारियो तपाईँको दिमागमा बस्छ अनि शिक्षासँग सम्बन्धित जे क्वेसनमा पनि यिनै कुराहरूलाई लगेर गाँस्न चाहिँ सकिन्छ। जस्तो सुशासनभित्र पाँच सातवटा कुराकानी जोड्न सकिन्छ नि त, पारदर्शिता, जवाफदेहिता, रुल अफ ल होइन, यो पाँच सातवटा यहाँ शब्द चाहिँ प्रयोग भएको छ, त्यही शब्दले त्यहाँनिर काम दिन्छ हो। यो ढङ्गले बुझौँ। र अब तपाईँलाई निद्रा पनि लागिसकेको जस्तो छ, एक दुईजना साथीहरूले यहाँ लेख्नु पनि भएको छ कि। अनि व्याख्या चाहिँ पर्दैन है साथी, व्याख्या गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको रहेछ। व्याख्या गर्नु पर्दैन, यो आफैमा व्याख्या हो। यो बुलेटमा, सबै बुलेटमा व्याख्या जस्तै छ, नत्र त पहुँचभित्र तपाईँले चारवटा बुँदा बनाउनु भने त पहुँचको व्याख्या त हुन्थ्यो, एउटा एउटा उसको चाहिँ व्याख्या गरिराख्नु पर्दैन है कि, त्यो हिसाबले सोचौँ। र यति कुरा जानेपछि यो प्लानिङमा तपाईँको प्लानिङको साइकलको कुरा, प्लानिङको कन्सेप्टको कुरा अनि प्लानिङको एप्रोचेसको कुरा त अस्ति गरेको छ, अनि साइकलको हिजो गऱ्यौँ हामीले, एसआइपीको गऱ्यौँ, अब भिइपीको पनि थोरै आइडिया मैले दिएपछि समस्या र समाधान चाहिँ यही हुन्छ, समस्या र समाधान चाहिँ यही हुन्छ। एसआइपी पनि यही समस्या राख्न सकिन्छ, यही मध्येबाट 15-20वटा समस्या राखिदिनु न एसआइपीलाई ट्याक्क फिट हुने। तपाईँहरूले त्यही गऱ्यो भने एउटै चिज तिनतिर उपयोग गर्न सकिने भयो। एसआइपीको समस्या र भिइपीको समस्या मोरललेस उही हो, पार्टिसिपेसन कम छ दुइटैमा त। त्यहाँ स्ट्राटेजी र चाहिँ बजेट म्याच गरेको छैन, ज्यादा महत्त्वकाङ्क्षी भयो, दुइटैमा मेल खान्छ। तर तपाईँलाई एसआइपीको पनि क्वेसन अनि भिइपीको पनि क्वेसन त सोध्दैन त होइन, सोध्छ के को, कि एसआइपी सोध्छ कि भिइपी सोध्छ कि के सोध्छ, कि भनेदेखि चाहिँ योजना मात्रै भनेर सोध्छ। त्यो जे भनेर सोधे पनि कुरा चाहिँ त्यही हुन्छ। अब यो केही पनि सोधेन, एससिएसपीका चाहिँ के के समस्या छन्, ल पढाएको नि कोर्समै छैन, कोर्समै नभए एससिएसपी विद्यालय शिक्षा क्षेत्र योजनाका समस्याहरू, त्यसको चाहिँ कार्यान्वयनमा देखिएका समस्याहरू औँल्याउनुहोस् भन्यो भने के अथवा समग्रमा चाहिँ समस्याहरू के छन् भनेर भन्नु, ती समस्याहरू हल गरेर अब त्यसलाई के सुधार गरेर अर्को आगामी योजना कस्तो बनाउनु पर्ला भनेर मावि फर्स्ट क्लाससम्म त सोधिदिन सक्छ है। अब त्यो माविको फर्स्ट क्लासमा सोद्धाखेरि चाहिँ तपाईँले अब एससिएसपीमा के सुधार गर्नुपर्छ भन्यो भने अब एससिएसपीमा के होला, समस्या कहाँ होला, के के लेख्ने होला भनेर त्यहाँ गुनगुनाएर बसेर त भएन, कलम टोकेर त भएन, अब यो यो कुरा गर्नुपर्छ भनेर भन्नु पर्यो। ल खण्ड उपखण्ड होइन, यो क ख लेख्ने भने खण्ड उपखण्ड होइन, है त। ल, एकचोटि स्क्रोल गरिदिनु भन्नुभएको छ, म सबै स्क्रोल गर्ने। यी समस्याहरू मैले करिब करिब 50वटा जति लेखिदिएको छु, होइन? यी सबै समस्याका रूपमा हो। र ल, पहुँच समता, यो त विषयवस्तुभित्र, प्रक्रियाभित्रको अझ धेरै छन् यहाँ। मूल्याङ्कन, अनुगमनका समस्याहरू यो 5-7वटा भए, अनि कार्यान्वयनका समस्या 3-4वटा भए, अनि तर्जुमाका समस्या यिनी भए है। हो, यसरी जान्न पर्यो। यही कुरालाई लगेर योजना भन्ने चिज जहाँको समस्या सोध्यो भने यही गर्ने। ल, अब भोलि चाहिँ सटरडे भएको कारणले भोलि एक दिन रेस्ट गर्नुहोस्, अनि त्यसपछि पर्सि हामी अर्को विषयमा कन्टिन्यू गर्छौँ। अलिकति चाहिँ गाउँ शिक्षा योजनाको बाँकी छ, गाउँ शिक्षा योजनामा थोरै कुराकानी गरेर अनि फर्दर अगाडि जाउँला है। नहतारिनु होला, हतारिएर हुँदैन। जे पढाएको छ त्यो पढाएको जति चाहिँ सर्लङ्गसँग लेख्न सक्ने भएर बस्नु होला। अब्जेक्टिभलाई अर्को चिज छुट्टै पढ्नु पर्ने हुँदैन, यही पढे हुन्छ, यहाँभन्दा बढी पर्दैन। ल ल, अब यसमा अहिले मैले यति नै कुराकानी गरेँ, तपाईँहरूसँग गुड नाइट भने है त। हस्, good night, have a nice dream. Sunday चाहिँ यो गाउँ शिक्षा योजना र नगर शिक्षा योजना भन्ने छ होइन, अनि त्यो पढिसकेर अरू बाँकी समय भयो भने हामी सुशासनतिर छिर्छौँ। त्यो युनिट फोरकै हो, फोरमै धेरै छ क्या होइन, टपिकहरू धेरै छ, फेरि सोध्न सक्ने एरिया पनि छ त्यसको। त्यसबाट चाहिँ क्वेसन त तपाईँको 13वटा युनिट छ, 6वटा क्वेसन सोध्ने हो होइन, थोरै क्वेसन छ नि त। त्यसो गर्दा कुन कुन एरियाबाट बढी सोध्छ भन्ने खालको कुरा विचार गरेर तपाईँहरूलाई गर्नुपर्छ। कतिपय क्वेसन त कोर्समै नभएको सोधिदिन्छ, कोर्समै नभए भए लेख्न सक्नु पऱ्यो। मैले भर्खर भने एससीएसपीका समस्या लेख्नुहोस् भनौँ भने त एससीएसपीको समस्या पनि यस्तो यस्तो छ है एजेन्डामा, पहुँचमा यो छ, गुणस्तरमा यो छ, यसमा यो छ भनेर ट्याक्क भन्न सकिन्छ। ल हस्, thank you very much, good night.